कार्यक्रम ज्योतिष विज्ञानमा फेरि पनि स्वागत छ। हामी कार्यक्रममा व्यावसायिक सन्देश पछाडि उपस्थित भएका छौँ। हामीलाई टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। दुईटा नम्बरमा टेलिफोन गरिसकेपछि जन्ममिति, जन्म समय, जन्मस्थान तपाईँले टिपाउनु पर्ने हुन्छ। तपाईँको जिज्ञासालाई हामीले प्रतिनिधि जिज्ञासाको रूपमा लिन्छौँ र अन्य धेरै साथीभाइलाई काम दिने किसिमका कुराहरू त्यहीँबाट जोड्ने प्रयास गर्छौँ र तपाईँलाई सोधिसकेको जिज्ञासा केही दिन पछाडि हामीसँग युट्युबमा जोडिएर तपाईँले खोज्न सक्नुहुन्छ। तपाईँको नाम, थर, जन्ममिति, जन्म समय वा जन्म जिल्ला राखेर हेर्दाखेरि हाम्रो भित्र कहीँ कतै देखिहाल्नुहुन्छ वा कुनै पनि कमेन्ट बक्समा मेरो कहाँ छ, मेरो यस्तो नाम थर थियो, यस्तो थियो, मैले सोधेको थिएँ भन्नुभयो भने तपाईँलाई ठ्याक्कै खोज्ने वा लिङ्क नै हामी पठाइदिन्छौँ। यो कुराकानी रहेको छ। सामान्यतया हामी अङ्ग्रेजीमा, रोमनमा तपाईँको नाम लेख्छौँ अनि गते, महिना, साल अनि समय र जन्म जिल्ला लेखेर राखेका हुन्छौँ। यो कुराकानी रहेको छ। हामीलाईसँग कोही मित्र टेलिफोनमा जोडिँदै हुनुहुन्छ, विभोर अधिकारीज्यू हुनुहुन्छ, प्रविधिमा साथ दिँदै हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिने प्रयासमा छौँ। हजुर नमस्कार।
नमस्कार सर,
हजुर कुन ठाउँबाट अहिले,
म सुकियाधाराबाट।
कसको बारेमा?
छोराको बारेमा।
छोराको बोलाउने नाम
क्षितिज।
क्षितिज, KSHIT
हजुर। CHHITIZ।
CH लेख्नुहुन्छ, CH छि अनि तिज, डबल एच लेख्नुहुन्छ।
हजुर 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 हजुर।
अनि क्षितिज के थरी?
श्रेष्ठ।
श्रेष्ठ, SHRESTHA, यसरी नै खोज्नुहोला।
हजुर।
क्षितिज श्रेष्ठ खोज्नुभयो भने भेट्नुहुन्छ युट्युबमा केही दिन पछाडि। जन्म गते, महिना, साल भन्नु त।
2051 साल चैत महिनाको 25 गते शनिबार।
अनि 25 गते चैत महिना 2051 साल, शनिबार पनि हो।
हजुर।
समय
7:45
7:45 भनेको बेलुका बिहान 7:45।
बिहानको।
जन्मिएको जिल्ला काठमाडौँ।
काठमाडौँ।
अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ बाबुको मिथुन राशि भयो।
हजुर
अब राशि चैत्र शुक्ल अष्टमी जन्मतिथि पर्दो रहेछ।
हजुर हजुर।
चैत्र शुक्ल अष्टमी यो चाहिँ नवरात्रको अष्टमी हो, रामनवमीको अघिल्लो दिन।
चैते दसैँ। हजुर
हजुर। अनि कोबाट नाम कोमल, यही नै हेर्नुहुन्छ।
हजुर हजुर।
ल ठिक छ, यस किसिमको चिना हुन्छ। जिज्ञासा के छन्?
यसको अब विवाहको बारेमा अनि पढाइ कतिको उ गर्छ होइन, इन्जिनियरिङ त सकायो सर यसले, एमबिए पनि अब जस गर्यो भनौँ, अब उसकै बिईको चाहिँ गर्ने भन्ने उसमा छ होइन, गर्दा कतिको हुन्छ, बिहा चाहिँ कहिलेसम्म हुन्छ, अनि सरकारी जागिर हुन्छ हुँदैन, अब जस कामहरू कतिको के के राम्रो हुन्छ हुँदैन त्यही सोध्नलाई सर।
हुन्छ हुन्छ, सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ। हस्, धन्यवाद, नमस्कार। अनि यहाँनिर लग्नेश भन्ने ग्रह मङ्गल नीच छ, मङ्गल 4 को अङ्कमा छ। जीवनमा तपाईँको छोराले सबभन्दा बढी सम्झनु पर्ने ग्रह वा जन्मदिनमा यसो सम्झिनु पर्ने मङ्गल, पूजा गर्नुपर्ने मङ्गल। अनि मन्त्र पढ्दाखेरि पनि ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्दा राम्रो हुन्छ भने अझ मन्त्र शक्तिलाई यो एक किसिमको शक्ति हो। मन एव त्राणायते रक्षायते इति मन्त्र भनेर बताइन्छ। यसलाई आत्मसात गर्न चाहनुहुन्छ भने, मङ्गलको पुरै निस्तेज बनाउन चाहनुहुन्छ भने विशेष मन्त्र रहन्छ ओम क्राम क्रीम क्रौम सह भौमाय नमः। यो मन्त्र, यसले यो चाहिँ बीज मन्त्र भनिन्छ। यो बीज मन्त्रले जरैदेखि बिउ काम गरिदिन्छ र जरैदेखि समस्याहरू हटाइदिन्छ। यहाँनिर समस्या भन्नाले स्वास्थ्यमा, रगतमा, रक्त सञ्चार प्रणालीमा वा रगतमा हुने प्लेटलेट्स आदि के के भनिन्छ नि, त्यससँग सम्बन्धित समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो नरहोस् भन्नका लागि लग्नेश ग्रह नीच हुनु त्यति राम्रो मान्दैन ज्योतिष शास्त्रमा। यस अर्थमा हामीले उपचारको बढी मात्रामा कुराकानी जोड्यौँ। अब फेरि यही ग्रहसँग जोडिएर लग्ने व्यय पाताले चाष्टमे कुजे पत्नीहन्ता स्वरतार भर्ता भार्य न संशय भनेर यसरी बताउँछ एउटा सूत्र। माङ्गलिक दोष, दुई विवाह ग्रह दोष बताउँछ। फेरि त्यो ग्रह गएर नीच मङ्गल गएर आमाको कोठामा, आफ्नै आमाको कोठामा बसेर माङ्गलिक दोष गरेका कारणले गर्दा श्रीमती र आमा, सासुआमा, श्रीमतीको सासुआमा र श्रीमती नमिलेर कुराकानी बिग्रन्छ कि भन्ने सामान्य सङ्केत गर्दछ। यो सामान्य सङ्केत हो। फेरि केन्द्रे गते राहु नमङ्गली दोष भन्ने एउटा सूत्र लाग्छ लाग्नका लागि होइन। त्यो भए पनि त्यही राहु भन्ने ग्रह त्यहाँ बसेका कारणले गर्दा कसो कसो अन्तर भन्ने शब्द दिन्छ विवाहमा। अन्तर के के अन्तर? अन्तर जातीय विवाह गर्न सक्ने, अन्तर उमेर विवाह गर्न सक्ने, जेठो केटीसँग विवाह गर्न सक्ने, अन्तर कौमार्य भन्छ अर्को। अन्तर कौमार्य भन्नाले चाहिँ आफू कुमार केटो तर ऊ चाहिँ बिहे गरिसकेकी महिलासँग विवाह गर्न सक्ने, अन्तर्देशीय नागरिक नमिल्ने, अन्तर धार्मिक अर्को धर्मको विवाह गर्न सक्ने, यसरी अलग अलग अन्तरको कुराकानी गर्छ। यसमा एउटा केही हुन्छ कि भन्ने सङ्केत गर्दछ। यस अर्थमा यी सबै कुराहरू दोषहरू नरहुन् भनेर हे भगवान भन्ने कुरा त जहाँ पनि रहन्छ। पूर्वीय दर्शनको ज्योतिष शास्त्रको उपचार पद्धतिमा पूजा विधि सबैका लागि अत्यन्त ग्राह्य र साइड इफेक्ट रहित, त्यसको साइड इफेक्ट केही पनि हुँदैन, भयो भने ठुल्ठुला दोषहरू जान्छन्। हे भगवान भनेर यसरी पूजा गर्ने एउटा पद्धति रहन्छ। यो गरेर अनि मात्रै विवाह गर्नुभयो, कुण्डली मिलान गरेर अनि मात्रै विवाह गर्नुभयो भने दाम्पत्य जीवन राम्रो जान्छ। यसमा अलिकति केन्द्रित रहेर हामीले कुराकानी जोड्यौँ। अब विषयमा आउँछौँ। जस्तो इन्जिनियरिङ सब्जेक्ट पढ्नुभएको छ, शनि भन्ने ग्रह कर्म भन्ने कोठा र आय भन्ने कोठाको मालिक रहेर स्वगृही भएर बसेको छ आय भन्ने कोठामा। कति राम्रो हेर्नुहोस् त, राम्रो छ। यो शनिले नै इन्जिनियरिङ सब्जेक्टलाई राम्रो बनाउने हो। यस अर्थमा लिइएको विषय धेरै राम्रो छ। 5 को अङ्कको मालिक हो, गएर 12 को अङ्कमा गएर बसेको छ, शिक्षाको प्राधान्यता लिने र सर फटाफट चाहिँ मास्टर डिग्री हुँदैन अरे, फटाफट चाहिँ शिक्षा सकिँदैन अरे, केही केही वर्ष लस भएर व्यय भन्ने कोठामा शिक्षाको मालिक बसेका कारणले गर्दा व्यय हुन्छ अरे पढाइ, केही वर्ष लस हुन्छ अरे पढाइ, अनि मात्रै सकिन्छ अरे, यो कुरा हो। फेरि चैते मानसिकता हो, त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। कुकुर बाँदरको सेवा गर्ने राम्रो हुन्छ भनेर बताउँछ। फेरि सँगसँगै जस्तो सरकारी जागिर भन्नुभएको छ नि, सरकारी जागिरका लागि चाहिँ जस्तो तामामा राखेको पानी खानुहुन्छ, सूर्यको पूजा गर्नुहुन्छ, तामाको केही चिज बनाएर लगाउनुहुन्छ, मन्त्र पढ्नुहुन्छ भने ठिक छ। अन्यथा फेरि जोड्छौँ, यही चैते मानसिकताले गर्दा नै आफैलाई खान मन लाग्दैन, जागिर खाइन्छ 2-4 महिना भएपछि होइन यो काम छैन, यो छोड्दै छोड्दै जस्तो लाग्छ, बल्ल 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 प्राप्त हुन्छ सरकारी जागिर। हामी कहाँ अहिले साह्रै धेरै गाह्रो छ, हामीले सुन्दा बुझ्दा ओर्दा होइन, फेरि सुरु गरेपछि आफैलाई मन लाग्दैन भने बलै नगर्ने कि भन्ने एउटा सङ्केत कि त होइन, त्यो गरेर भए पनि म सरकारी जागिरै खान्छु भन्ने छ भने चाहिँ ती उपायहरू पनि रहन्छन्। सँगसँगै बरु शरीरमा केही औँठीहरू लकेटहरू केही लगाएर होइन राम्रो होस् भनेर यस्ता चिजहरू लगाइदिएपछि चाहिँ उसलाई आफूलाई भित्रबाट अन्तरात्माबाट नै जागृत हुने वा काम गरौँ गरौँ जस्तो लाग्ने वा स्थायी मानसिकता बनाउने यस किसिमका कुराहरू रहन्छन्। र सँगसँगै यो राहु र केतु दुईवटा ग्रह लग्न सप्तम स्थानमा रहेका कारणले गर्दा चाहिँ विशेषतः यो बटुक भैरवको दर्शन र छिन्नमस्ता देवीको दर्शन गर्नु राम्रो मान्छ भने आइतबारको दिनमा कुकुरलाई खानेकुरा खान दिएर मात्रै आफूले खानु, त्यो पनि राहुको दुष्प्रभाव नरहोस्, दाम्पत्य जीवनमा दुष्प्रभाव नरहोस् भन्नका लागि पनि यो उपाय अर्को उपाय विशेष राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। तपाईँ कहाँबाट, कुन ठाउँबाट, कसरी सुन्नुहुन्छ हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। फोनमा होस्, भाइबरमा होस् वा युट्युबमा सिधै सर्च गर्न सक्नुहुन्छ। तपाईँको जानकारीका लागि भोलिको राशिफल, भोलिको शुभ बेला, राम्रो नराम्रो, के खाएर यात्रा गर्ने, कुन दिशाबाट यात्रा गर्ने, यी सबै कुराहरू आज नै हामी दिउँसोतिर 1 बजेतिर युट्युबमा पोस्ट गर्ने गरेका छौँ। युट्युबमा हामीलाई खोज्न तुलसी गुरु 9841 40 50 73 यो मोबाइल नम्बर हो र यो नम्बरमा तपाईँले मोबाइल नम्बरमा टेलिफोन गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित्य मुहूर्त पनि हेराउन सक्नुहुन्छ। नेपालभित्रबाट मोबाइल नम्बरमा सिधै, नेपालभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले भाइबर नम्बर प्रयोग गर्न सक्नुहुन्छ। यही नम्बर 9841405073 र हामी भाइबरमा कुराकानी गर्नेछौँ। साह्रै धेरै साथीहरूले फोन गर्नुभएका कारणले गर्दा हामीले सुरुमा यो नम्बरमा तपाईँले टेलिफोन गर्दा कर्मचारी साथीहरूले उठाउनुहुनेछ र कर्मचारी साथीहरूले तपाईँलाई पालोमा बस्ने अथवा कतिखेर कुराकानी गर्ने, कुन कुन समय उपयुक्त हुन्छ, तपाईँका लागि कुन हुन्छ, के हुन्छ, यी सबै कुराहरू विधि विधान नियम बताइदिनु हुनेछ अनि सहज हुन्छ हामीलाई पनि कामको व्यस्तता र तपाईँसँग कुराकानी गर्ने, तपाईँको जानकारी सुन्ने, मजाले सुन्ने, मजाले उपचार खोज्ने अनि के उपचार हुन सक्छ। सामान्य उपचार पद्धति हुन्छ कि तपाईँ रहेको ठाउँमा कुनै चराचुरुङ्गीको सेवा गर्न हुन्छ कि, अथवा बुढी बिरुवाको सेवा गर्न सक्नुहुन्छ कि, अथवा व्रत बस्न सक्नुहुन्छ कि, अथवा केही लगाउन सक्नुहुन्छ कि, औँठी पत्थर बुटीहरू लगाउन सक्नुहुन्छ कि, के चाहिँ गर्न सकिन्छ? पूजा पाठ, भगवानको नाम लिन सकिन्छ कि? हाम्रा ज्योतिष शास्त्रका उपचार पद्धतिहरू सहज रूपमा कुराकानीमा जोडिन्छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, तपाईँको दिन जय होस्, शुभ बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्। हार्दिक मङ्गलमय शुभकामना सहित बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।